अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आषाढ शुक्ल पूर्णिमाका दिन आज गुरु पूर्णिमा पर्व मनाइँदैछ। गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्र शास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भानुभक्तको जन्मजयन्ती भारतको दार्जिलिङ, सिक्किम लगायत नेपाली भाषाभाषी धेरै रहेका ठाउँमा पनि मनाइन्छ। आज काठमाडौँको रानीपोखरी अगाडि रहेको भानुभक्तको प्रतिमामा माल्यार्पण र नगर प्रभात फेरी गर्ने कार्यक्रम रहेको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुभक्तले नेपाली भाषामा भावानुवादसहितको रामायण लेख्नुभएको थियो। मुलुकको बढ्दो आयात र घट्दो विदेशी मुद्रा सञ्चितको अवस्थालाई लिएर चिन्ता बढ्दै गएको छ। नेपालको अवस्था पनि श्रीलङ्काको जस्तै हुने हो कि भनेर पछिल्लो समय हल्ला हुन थालेको छ। श्रीलङ्काको गलत नीति र अनियमितताका कारण देश नै ठूलो सङ्कटमा परेको छ। त्यहाँका 2 करोड 15 लाखभन्दा बढी नागरिक खाद्यान्न, इन्धन, ग्यास र अत्यावश्यक अन्य वस्तुको अभावबाट गुज्रिरहेका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट आउनुको प्रमुख कारण बजेट कटौती, विभिन्न आर्थिक प्रतिबन्ध, उत्पादनमा कमी, विदेशी मुद्रा भण्डारण 30%मा झर्नुलाई मानिएको छ। अर्को राजनीतिक अस्थिरताका कारण पनि श्रीलङ्काको अर्थतन्त्रलाई नराम्रोसँग प्रभावित बनाएको एकजना अर्थ क्षेत्रका जानकार प्राध्यापक डाक्टर रघुराम विष्टले बताउनुभयो। नेपालको अर्थतन्त्रमा पछिल्लो समय निकै उतार चढाव देखिन थालेपछि श्रीलङ्कामा देखिएको आर्थिक सङ्कटलाई नेपालसँग जोडिएर हेर्न थालिएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति कसिलो बनाउनु पर्नेमा सरोकारवालाले जोड दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले साउन पहिलो हप्ता आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति ल्याउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कले जेठ मसान्तसम्मको आर्थिक सूचकहरूलाई आधार मानेर मौद्रिक नीति तयार गरिरहेको छ। त्यसको लागि राष्ट्र ब्याङ्कले विभिन्न निकायसँग सुझाव मागिरहेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा भएको व्यवस्था बमोजिम केन्द्रीय ब्याङ्कले प्रत्येक वर्ष मौद्रिक नीति सार्वजनिक गर्दै आइरहेको छ। आउँदो आर्थिक वर्षमा 8%को आर्थिक वृद्धि गर्ने लक्ष्य बजेटमा मार्फत सार्वजनिक गरिएको छ। यो लक्ष्य प्राप्तिमा सहयोग हुने र मूल्यवृद्धि दर 7% भित्रै राख्ने किसिमको मौद्रिक नीति निर्माण गर्न राष्ट्र ब्याङ्कलाई चुनौती देखिएको अर्थविज्ञ विश्वम्बर प्याकुरेलले बताउनु भएको छ। नेपालमा हरेक वर्ष करिब 2 अर्बभन्दा बढीको चुरा पोते लगायतका सिंगार सामग्री आयात हुने गरेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 44 करोडभन्दा बढीको हरियो चुरा आयात भएको छ। धर्मशास्त्र अनुसार साउनमा हरियो चुरा र पोते लगाउनुलाई सौभाग्यको प्रतीक मान्ने गरिएको छ। 25 वर्षदेखि चुराको व्यवसाय गर्दै आउनुभएका काठमाडौँ असनका अकिक मियाले यो वर्षको लागि मात्रै 2 करोडभन्दा बढीको हरियो चुरा आयात गरेको बताउनुभयो, जसमा हरियो चुराको मात्रा 50% भन्दा बढी रहेको भन्सार विभागका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। नेपाली महिलाहरूले लगाउने चुराकै कारण वार्षिक 1 अर्बभन्दा बढी बाहिरिने गरेको छ। अर्थतन्त्र दबावमा रहेका समयमा केही दिनपछि फुटेरै सकिने चुराको लागि भारी रकम बाहिरिनु चिन्ताको विषय रहेको विज्ञहरू बताउँछन्। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक अहिले केही बेरमा संसद भवन नयाँ बानेश्वरमा बस्ने संसद सचिवालयले जानकारी दिएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पेश गर्ने, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवाल, शेरबहादुर तामाङ र डाक्टर भीमबहादुर रावलले प्रस्तुत गर्नुभएको विरोधको सूचनाहरूलाई निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची रहेको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने, राष्ट्रिय सभाको सन्देशसहितको नेपाल रेलवे विधेयक 2079 संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने, औषधि तेस्रो संशोधन विधेयक 2079 माथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा आजदेखि अनलाइनबाट नै फारम भरी मतदाता नामावली दर्ता गर्न सकिने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा आजदेखि अनलाइनबाटै फारम भर्न सकिने निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोग नेपालको वेबसाइट www.election.gov.np मा गई व्यक्तिगत विवरण भरी जिल्ला निर्वाचन कार्यालयमा अनलाइनबाटै पेश गर्न सकिने आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षेले देश छाड्नु भएको छ। सर्वसाधारणको विरोधपछि 73 वर्षका राष्ट्रपति राजापाक्षेले देश छाड्नु भएको हो। उहाँ स्थानीय समयअनुसार राति 3 बजेतिर माल्दिभ्सको राजधानी माले पुग्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले खबर लेखेका छन्। राजापाक्षेको विदाईले श्रीलङ्कामा दशकौंसम्म शासन गर्ने पारिवारिक वंशको अन्त्य भएको खबरमा उल्लेख छ। गत शनिबार राष्ट्रपति निवासमा प्रदर्शनकारीले आक्रमण गरेपछि राजापाक्षे लुकेर बस्नुभएको थियो। उहाँका भाइ पूर्व अर्थमन्त्री बसिल राजापाक्षेले पनि देश छाडेको स्रोतलाई उद्धृत गर्दै बीबीसीले खबर लेखेको छ। उहाँ अमेरिका जाँदै गरेको खबरमा उल्लेख छ। यसैबीच राष्ट्रपति राजापाक्षेको स्थान लिन आफू तयार भएको प्रमुख प्रतिपक्षी दल समाजी जान बालाबेगाएले घोषणा गर्नुभएको छ। आर्थिक सङ्कट र बढ्दो विवादका बीच बालाबेगाएले राष्ट्रपति राजापाक्षेको स्थान लिन आफू तयार भएको घोषणा गर्नुभएको हो। आफूलाई आफ्नो दलसहित अन्य दलको समेत समर्थन रहेको उहाँको दाबी छ। रुसी र युक्रेनी अधिकारीहरूले इस्तानबुलमा खाद्यान्न सम्बन्धी वार्ता गर्ने भएका छन्। रुस र युक्रेन बीचको युद्धका कारण खाद्यान्नको मूल्य विश्वव्यापी बढिरहेका बेला आज दुई देशका प्रतिनिधिले टर्कीको इस्तानबुलमा वार्ता गर्न लागेका हुन्। रुसले आफ्नो लाखौं टन खाद्यान्न चोरेको किभले मस्कोमाथि आरोप लगाउँदै आएको छ। गहुँ र अन्य अन्नका लागि युक्रेन विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता हो, तर ब्ल्याक सीमा रुसी युद्धपोतले युक्रेनी ढुवानी अवरुद्ध गरेको छ। अत्यावश्यक खाद्यान्न व्यापार पुनः सुरु गर्ने प्रयास स्वरूप टर्कीले वार्ता आयोजना गरेको हो। वार्तामा संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि मण्डल पनि सहभागी हुनेछन्। खबरको अन्त्यमा खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल टी20 लिगलाई स्वीकृति दिएको छ। क्यानले प्रेस विज्ञप्ति जारी गर्दै आइसिसीले टी20 लिगलाई स्वीकृति दिएको र यसले घरेलु क्रिकेटरलाई धेरै फाइदा पुग्ने जनाएको छ। नेपाल टी20 लिग आगामी असोज 8 देखि कार्तिक 5 सम्म डबल राउन्ड रोबिनको आधारमा टियु क्रिकेट मैदानमा आयोजना हुनेछ। क्यानले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगितामा 6 टोलीले खेल्नेछन्। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। आज स्कटल्यान्डलाई हराउँदै नेपाल श्रृङ्खलामा पहिलो जित निकाल्न चाहन्छ। तर बलियो टोली स्कटल्यान्डलाई हराउन नेपाललाई सहज भने हुने छैन। नेपाल 17 खेलमा 15 अङ्क जोडेर लिग 2 को अङ्क तालिकामा छैटौं स्थानमा छ। स्कटल्यान्ड 21 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।